रूपन्देहीको उपनिर्वाचनमा दलहरूबीच महा-भिडन्त, कांग्रेस एमाले माओवादी भन्दा रास्वपाको पल्ला भारी। हस्ताक्षर अभियानपछि एकाएक रास्वपाको माहौल चर्कियो। दर्शकवृन्द, रूपन्देहीको उपनिर्वाचनमा राजनीतिक दलहरूबीच महा-भिडन्त हुने संकेत देखिएको छ। राप्रपाबाट निर्वाचित सांसदको निधनपछि रित्त रहेको रूपन्देही 3 मा कसले बाजी मार्ने हो त्यो भने हेर्न बाँकी छ। तर उपनिर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलहरूलाई भने निर्वाचनको रौनक लागिरहेको छ। यो चुनावलाई दलहरूले आफ्नो अस्तित्वको लडाईँको रूपमा पनि लिइरहेका छन्। तर यति बेला दुई ठूला दलहरूले मिलेर सरकार सञ्चालन गरिरहेका छन्। दुई तिहाईको यो सरकारको कार्यसम्पदादेखि जनतामाझ व्यापक असन्तुष्टि छाएको छ। पुराना दल र नेताहरूबाट जनताहरू वाक्क र दिक्क भइरहेका छन्। यसैबीच रूपन्देहीमा हुँदै गरेको उपनिर्वाचनमा पुरानै दलहरूले आफ्नो पल्ला भारी बनाउने चतुराई गरिरहेका छन्। फेरि एकचोटि जनता झुक्काउने दाउमा छन्। के जनता तिनै पुराना दल र नेताको बहकावमा फेरि फेरि उनलाई नै छान्ने हुन् त? यो एउटा गम्भीर प्रश्न उब्जिएको छ। हुन त 2079 को निर्वाचनपछि वैकल्पिक शक्तिको रूपमा उदाएको रास्वपा पनि उपनिर्वाचनमा बाजी मार्ने दाउमा छ। रूपन्देहीमै रास्वपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा हिरासतभित्र छन्। यो अवस्थामा रास्वपालाई पनि जनताले पत्याउन सहज भने छैन। तर रास्वपाका सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध साधेर हिरासतसम्म पुर्याइएको भन्ने बारेमा जनता भने जानकार छन्। यसैबीच रास्वपाले चलाएको हस्ताक्षर अभियानले भने यो प्रचण्ड गर्मीमा शीतलताको अनुभूति दिलाएको छ। रूपन्देहीको कुरा गर्ने हो भने त्यहाँको केन्द्रीय राजनीतिमा सधैँ प्रभावशाली पहिचान बनाएको यो क्षेत्रमा अधिकांश सहरी मतदाता छन्। नेकपा एमालेबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी पोलिटी ब्युरो सदस्य खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने आश्वासन दिएसँगै उनले चुनावी क्षेत्रमा व्यवस्था बढाइसकेका छन्। एमालेबाट भट्टराईसँगै व्यवसायी शशि पौडेल र भैरवाका नेता भरत पोखरेलको नाम पनि चर्चामा छ। भुटानी शरणार्थी प्रकरणमा मुचिएका नेपाली काङ्ग्रेसका नेता खाँड फेरि आफ्नै चुनावी तयारीमा जुटेका छन्। जेलबाट छुटेपछि उनी प्राय यही क्षेत्रमा विभिन्न कार्यक्रममा सहभागी हुँदै आएका छन्। शरणार्थी काण्डको दाग लागेसँगै खाँडलाई पनि यो पटक चुनाव अनुकूल नहुने काङ्ग्रेसका कतिपय नेता तर्क गर्छन्। चुनावी माहौलको आकलन गरेर आफू सफल हुने अवस्था देखिएमा अघि सर्ने र परिस्थिति फेरिए आफ्नै पक्षको अर्को कुनै पात्रलाई अघि सार्ने खाँडको तयारी देखिन्छ। यता काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाह समर्थकहरूले पनि उपयुक्त पात्रको खोजी गरिरहेको चर्चा परिचर्चा रहेको छ। बालेन समर्थक र रास्वपा बीच सहमति कायम गरेर एकजना उम्मेद्वार खडा गरे जित्न सक्ने उनीहरूको विश्वास छ। यसका लागि एउटा समूहले गृह कार्य गरिरहेको चर्चा छ। दर्शकवृन्द, राजनीतिक दलहरू अब कसले बाजी मार्छ? स्वतन्त्रको पनि बिगबिकी छ। नयाँ भनेर चिनिएको रास्वपा पनि कमजोर देखिँदैन। रास्वपाका सभापति रवि लामिछाने समेत हिरासतमा रहेको जिल्ला रूपन्देहीमा के रास्वपाले बाजी मार्ला? अहिले दलहरूबीच व्यापक भिडन्त भइरहेको छ। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा कसले मार्ला बाजी? यो भने हेर्न बाँकी छ।